जगत कारणम तर्क वेदान्त वेद्यम मुदा योग गम्यम विशुद्धात्मासम शरण्यम वरण्यम विशुद्धम तमाचम सदानन्द रूपम गणेशम भजेहम। भगवान गणेशका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै मित्रहरू, यो एउटा अद्भुत मात्रै होइन, अत्यन्तै दिव्य संयोग छ र यो संयोग सृजना गर्न प्रारम्भिक कालदेखि नै जसले योगदान गर्नुभयो, विशेष गरी यहाँ जो हुनुहुन्थ्यो उहाँले जसले चाहिँ यो ठाउँको विकास गर्नुभयो, त्यहाँसम्म ल्याउनुभयो, उहाँहरूलाई हामी आभारी व्यक्त गर्न चाहन्छौँ। किनभने यहाँ वर्षौँदेखि यहाँ थापथलो बनाएर यहाँ बस्नुभएको थियो उहाँहरूको पुण्यकर्म, उहाँहरूको ऊर्जा, उहाँहरूको प्रेम हामीले प्राप्त गरेका छौँ। र हामीले यो जग्गाहरू लिने क्रममा सबैलाई एकदमै प्रेमका साथ, सबैसँग समानताको भावका साथ सबैलाई राम्रो होस् भन्ने हिसाबले यो सबै काम हामीले गरेका छौँ। र जसले यो जग्गा लिन संयोजन गर्नुभएको थियो उहाँहरू सबैलाई एकपटक हामी जोरदार तालीले आज धन्यवाद ज्ञापन गर्छौँ। कालान्तरमा यो सबै कुरा उहाँहरूको पुण्यमा जोडिने नै छ। यो जग्गा दिने मित्रहरूलाई पनि हामी अनुग्रह व्यक्त गर्छौँ। त्यसपछि यो जग्गा लिने क्रममा जीवन विज्ञानका हाम्रा मित्रहरू त भइ नै हाल्नुभयो, त्यो बाहेक हाम्रा प्रशिक्षक कल्याण मित्रहरू, बरु हामी त्यहीँभित्र सानसानो घर बनाएर अपार्टमेन्ट बनाएर बस्छौँ, हामी योगदान गर्छौँ र यसको जुन सिड मनी हुन्छ, बीज रकम चाहिँ हामी आफै जम्मा गर्छौँ भन्नुभयो। जीवन विज्ञानको कुनै आफ्नो निश्चित केही पनि हुँदैन, अरू आम्दानीको स्रोत हुँदैन। हामी सबैले मिलेर सामूहिक रूपमा 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100, 1000, लाख गर्दै हामीले सबै मिलेर जम्मा गर्ने हो। र यो भगवान शिव, भगवान बुद्ध जतिकै पवित्र ठाउँ हो यो, भगवान पशुपतिनाथको मन्दिर जतिकै पवित्र ठाउँ हो यो। त उहाँहरू जो प्रशिक्षक कल्याण मित्रहरू यहाँ आएर बस्ने भनेर जुन यो बीज रूपमा हामीलाई चाहिँ यो जीवनविज्ञानधाम निर्माण गर्न जसले रकम प्रदान गर्नुभयो उहाँहरूलाई पनि आज हामी एकदमै धेरै हृदयबाट अनुग्रह आभार व्यक्त गर्छौँ। जो मित्रहरूले यो टेक्निकल डिजाइनिङ गर्नुभयो उहाँहरूमा यो उहाँहरूको मेहनतको त कुनै हिसाब छैन। 2-2.5 वर्षदेखि उहाँहरू करिब करिब हरेक दिन यसैमा हुनुहुन्छ, त्यो यसै यहाँसम्म आएको छैन। अब उहाँहरूको योगदान योभन्दा बढी भविष्यमा अझ चाहिनेछ, किनभने बल्ल हामीले मनको प्रारूप बनायौँ, यो त मनमा न छ, यहाँ त बनिसकेको छैन। त्यो बन्ने क्रममा यहाँहरूको सबैभन्दा बढी चाहिन्छ। त्यसकारणले यहाँहरूको पुण्यमा सदा सदा चिरकालसम्म रहोस् र सबैलाई मुक्ति प्राप्त होस्, यो शुभाशिषका साथ एकपटक जो जो मित्रहरूले यहाँ चाहिँ प्राविधिक रूपमा मद्दत गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँहरू सबैलाई एकपटक जोरदार ताली। विश्वको ध्यान आकर्षण गर्ने गरी नेपाल हेर्नुहोस्, नेपाल जुन छ नि यो विश्वको मुकुट हो। हामी सगरमाथा भएको देश हो, हामी कमजोर होइनौँ। र विश्वको मुकुटबाट नै कहिले पनि ज्ञान चाहिँ शिरबाट नै तल जान्छ। त्यसकारणले नेपाल र विशेष गरी यो जीवनविज्ञानधाम, यो जुन पृथ्वी नयाँ बन्दैछ, पृथ्वी नयाँ बन्ने भनेको यी घरहरू, यी पहाडहरू नयाँ बन्ने होइन, यहाँभित्रका मान्छेहरू, यिनको संस्कार, यो नयाँ बन्ने क्रममा यसको ज्ञान सबभन्दा सबभन्दा मुख्य रूपमा पृथ्वीमा प्रयोग हुनेछ र त्यसका हामी सबै दूत बन्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। र पुरै पृथ्वी, पुरै विश्वभरि आज जीवन विज्ञान 70 भन्दा बढी देशमा फैलिएको छ। भविष्यमा सबै देशहरूमा, विश्वका 244 देशमै हामी पुग्नेछौँ, सबै ठाउँमा हुनेछ। र सबैतिरका मान्छेहरूले यहाँ आउँदाखेरि बडो शान्ति, आनन्द, प्रेम र मुक्तिको अनुभव गर्न पाउने गरी यो ठाउँको विकास हुनेछ। अब पालिकाबाट अरू अरू ठाउँबाट यहाँले जसरी तन, मन, धन भन्नुभयो, हामीलाई अर्को पनि चाहिन्छ जन। बिना मान्छे हामी केही पनि गर्न सक्दैनौँ र तपाईँहरूका लागि हामी आएका हौँ। हाम्रो ठाउँबाट हामी यो ठाउँको, यहाँको आध्यात्मिक उन्नतिमा जीवन विज्ञान सदैव लाग्नेछ। हामी सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। आजबाट एउटा नयाँ अध्याय प्रारम्भ भएको छ। सबैले आफ्नो तर्फबाट इँटा हाल्ने प्रयास गरौँ, जसले जे जसरी सकिन्छ, किनभने हाम्रा ऋषिहरूले देखाएको बाटो, हाम्रा भगवानहरूले देखाएको बाटो, कोही पनि रोगी, दुखी र गरिब हुन यहाँ जन्मेको छैन पृथ्वीमा। हाम्रो ज्ञान नपुगेको, हाम्रो ध्यान नपुगेको, हाम्रो योग नपुगेको। ज्ञान, ध्यान र योग पुर्यायौँ भने सबैको जीवनमा स्वास्थ्य आउनेछ, खुसी आउनेछ र समृद्धि आउनेछ। र हामी यतिखेर भगवान शिवदेखि अहिलेसम्म जति पनि ऋषिहरू हुनुभयो, जति पनि भगवानहरू हुनुभयो, सबै देवी देवताहरू, यहाँ भएका इष्ट देवता, यहाँ भएका ग्राम देवता, वास्तु देवता, स्थान देवता लगायत नाग देवता, सबै देवी देवताहरूलाई हामी गरौँ।
हरिओम। आज हामीहरू जीवन विज्ञान को धाममा छौँ। यो धामबाट विश्वमा छरिएका मानवहरूको हितको निमित्त सद्गुरुदेव द्वय एल पि भानु शर्मा सद्गुरुदेव र रमेश नेपाल सद्गुरुदेवबाट परिकल्पना गरिएको जीवन विज्ञानको ज्ञान र ध्यान विश्वभरि फैलाउने उद्देश्य र त्यसको मूल धामको रूपमा यहाँ रहने र आज भूमि पूजनको कार्यक्रम रहेको छ।
हाम्रो यो विराट कार्यमा उहाँहरूको आशीर्वाद प्राप्त होस्। हामी एक्लैले गरेर केही हुँदैन, सबै मिलेर साथमा मिलेर गर्नेछौँ। दृश्य अदृश्य शक्ति सबै एकैपटक हामी लाग्नेछौँ। यो सबैको आशीर्वाद प्राप्त होस्। हाम्रो तर्फबाट हामी सदा सदा उहाँहरूका चरणमा शरणागत छौँ। शरणागत भएर हामी पछि बढ्नेछौँ।
यो अत्यन्त पवित्र क्षण पौष 27 गते 2081 सालको बिहानको 6 बजे सूर्योदयसँगै हामी यहाँ उपस्थित भएका छौँ।
यही भावका साथ यहाँहरू सबै यहाँ आइदिनु भएर कति रमाइलो। म यहाँहरूप्रति आभारी व्यक्त गर्दै।
सद्गुरुदेव द्वयबाट प्रतिपादित विभिन्न साधनाका माध्यमहरूमध्ये सबभन्दा राम्रो प्राणायाम नमस्कार प्राणायाम हामीले लिएर उपस्थित भएका छौँ। हाम्रा साथमा गण्डकी प्रदेश संयोजक कल्याण मित्र, ललितपुरका संयोजक कल्याण मित्र, जीवन विज्ञान का प्रबन्धक र जीवन विज्ञानका पोखराका गण्डकीका उपसंयोजक सहित हामीहरू यहाँ उपस्थित भएका छौँ। र हामीहरूले हरेक दिन नमस्कार प्रणाम गर्नाले हामीभित्र अक्सिजनको मात्रा बढ्नुका साथै हामीलाई रहने श्वास प्रश्वास सम्बन्धी सबै रोगहरूको निराकरण गर्दछ। तसर्थ प्रत्येक दिन योग गरौँ, ध्यान गरौँ, नमस्कार प्रणाम गरौँ र सुख शान्ति र समृद्धिको बाटोमा अग्रसर हुनु पर्दछ भन्दै हामी हजुरहरूलाई नमस्कार प्रणाम गरेर देखाउने कोसिस गरिरहेका छौँ। आउनु सुरु गरौँ नमस्कार प्रणाम। हरिओम। हरिओम। यसका साथसाथै हामीहरू यो टोली जीवन विज्ञानबाटै हुन गइरहेको पोखरामा यही फागुन 11बाट फागुन 17 सम्म हुन गइरहेको विराट चक्र विज्ञानको तयारीका सिलसिलामा पोखरामा छौँ। त्यसर्थ यही फागुन 11बाट 17 सम्म पोखरामा हुने विराट चक्र साधना विज्ञानको साधनामा संलग्न भई आफूभित्र अन्तर्निहित रहेको कुण्डलिनी ऊर्जालाई जगाई सुख शान्ति र समृद्धिको बाटोमा अघि बढ्नको लागि सबैलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र यसको रजिस्ट्रेसन जीवनविज्ञान.com मा उपलब्ध भएको हुँदा आफ्नो सिट सुरक्षित गर्न चाँडैभन्दा चाँडै दर्ता गरिदिनु हुन हार्दिक अनुरोधका साथ यहाँहरूलाई पोखरामा भेट हुने स्वागत गर्न अभिलाषामा हामी यो टिम हजुरलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ। हरि ओम।
हरिओम, शुभ बिहानी। हामी आज यो अत्यन्तै ऐतिहासिक र रमणीय ठाउँमा आइपुगेका छौँ। आज जीवन विज्ञानको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै परम दिव्य दिन हो। यही ठाउँमा जीवन विज्ञानको धामको शिलान्यास हुँदैछ। यसै सिलसिलामा हामी आइपुगेका छौँ। यस अवसरमा यो दिव्य धामदेखि संसारभर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हरिओमको नमन गर्दै दैनिक सबेरै उठेर योग, प्राणायाम र ध्यान गरौँ, आफू स्वस्थ बनाऊ, परिवारलाई स्वस्थ बनाऊ र देशलाई नै स्वस्थ बनाएर मातृभूमि नेपाल, हाम्रो देश नेपाललाई सुख, शान्त र समृद्धिको बाटोमा अगाडि बढाउँ। यस महाअभियानमा जीवन विज्ञानका परम श्रद्धेय सद्गुरुदेव द्वय एल पि भानु शर्मा, रमेश नेपालज्यूको साथमा जीवन विज्ञानका करिब 2500 कल्याण मित्रहरू र लाखौं आत्मीय मित्रहरू यो महाअभियानमा जुट्नु भएको छ। नेपालमा उत्पन्न भएको योग, ध्यान र प्राणायामलाई हामीले संसारभरि फैलाएर नेपालमा आध्यात्मिक पर्यटकहरू भित्याएर आरोग्य पर्यटनको माध्यमबाट नेपालको समुन्नतिमा पनि योगदान गर्न सक्छौँ। यसको निमित्त सबैको ऊर्जा प्रदान होस् र यो दिव्य धाममा आज हामी आइपुगेका छौँ। यहाँबाट फेरि पनि हरिओमको नमन गर्दै दैनिक योग गरेर स्वस्थ हुन आह्वान गर्दै हरिओमको नमन साथ नमस्कार प्रणाम लिएर उपस्थित भएका छौँ। हरिओम हरिओम दिव्यधाम हरिओम।
हरिओम।
योग गरौँ, स्वस्थ बनौँ।
हरिओम।